3 पाउन्डको थिए अरे। अनि डक्टरले चाहिँ यो बाँच्दैन, फाल्देऊ, मर्छे, छोडेर जाऊ हस्पिटलमा भन्यो अरे। मेरो मम्मीले चाहिँ आमै हुँदैन, यो त बाँच्छ होला भनेर लगेर अनि जेनतेन बचाउनु भयो अरे। लिन पनि गाह्रो थियो अरे। अनि दुध खाँदाखेरि पनि दुध निलेको देख्थेँ, अनि लिन एकदमै गाह्रो, अनि ऱ्याप गरेर कति कपडाले ऱ्याप गरेपछि बल्ल लिन सक्ने रे। अनि बाहिर राख्दाखेरि कुकुरले लैजाला भनेर कुरेर बस्नु पर्थ्यो अरे, अथवा चिलले खाएर लिएर जाला। अनि यो भन्नुको मतलब के भन्दाखेरि मेरो जन्म हुँदाखेरि नै मतलब स्ट्रगलका साथ 3 पाउन्डको मैले बाँच्नलाई स्ट्रगल गर्दै म बाँचेँ। त्यसपछि अनि म 5-6 मा पढेपछि पढ्दा पढ्दै मलाई के भयो भनेदेखि एक दिन मुटु दुख्यो, अनि ल अब मुटु दुख्यो ल के भयो भनेर स्कुलबाट घर पठाइदियो। डक्टरकोमा जाँदाखेरि सबै डक्टरले के भन्यो भने यसको त त्यो मुटुको च्याम्बर बन्द भएको छ, दुईवटा बन्द भइसक्यो, अब दुईवटा बाँकी छ भन्दाखेरि अब म त सक्ने, अब ला अब म चाहिँ मर्छु भनेर। अन्तिममा आएर एकजना डक्टरले मलाई के भन्नुभयो भने होइन, खासमा चाहिँ त्यो मुटुमा प्वाल छ, गएर बन्द गर्नुपर्छ, तिम्रो यहाँ यहाँ काट्छ, यहाँ यहाँ गर्छ, यहाँनिर भर्छ भनेर उसले सबै देखाइदियो। देखाइदिएपछि मैले ल त भनेर अनि म इन्डिया गएँ। अनि जुन दिन गएको इन्डिया जाँदाखेरि जाडो महिना थियो, बसमा गएको दिल्ली। अनि मेरो दिदी, मेरो मभन्दा माथिको दिल्ली दिदी चाहिँ दिल्लीमा बिहा भएर भर्खर जानुभएको थियो, उहाँको 5-6 महिना मात्र भएको थियो। अनि हुस्सु लागेको त्यति बेला 85को कुरा, 85 एन्डको कुरा, हुस्सु लागेको दिन थियो। बिहान पख 5 बजीतिर बस चढ्नु पर्थ्यो यता टेकुबाट। अनि मैले काठमाडौँ सहर हेरेको थिएँ सर लाएर अँध्यारोमा, अब म कहिले फर्केर आउँदिनँ भनेर। अनि गएँ, चेकअप गरायो, सबै गऱ्यौँ, अनि अपरेसन भयो, फेरि फर्केर आएँ। फेरि एकचोटि जितेँ मैले आफू, मतलब कालसँग फेरि जितेँ। अनि त्यसपछि मैले 5 वर्षको उमेरमा नाटक खेलेको थिएँ, विजय मल्लको कङ्काल भन्ने नाटक। अनि डान्स पनि गर्थेँ। त्यसपछि मैले 39 सालमा पहिलो नाटक भने प्रोफेसनल्ली चाहिँ यता सिटी हलमा टिकट भिडमभिडका साथ भनौँ न त्यति बेला। अनि मैले चाहिँ प्रतिभा आकाशमा भन्ने 39 सालमा मैले नाटक खेलेँ। अनि त्यस अपरेसन गरेर फर्किसकेपछि अनि बल्ल मलाई मदन कृष्ण हरिवंश दाईहरूको चाहिँ विज्ञापन नाटक भइरहेको थियो, मेरो दिदी सूर्यमाला पनि खेल्नुहुन्थ्यो त्यसमा। अनि अचानक उहाँको टिकट सबै बिक्री भइसक्यो सिटी हलमा। उहाँको त्यो कलाकार एकजना चाहिँ मणिपुरको थियो। भोलि नाटक आजसम्म केटी त गायब, मणिपुर गए मान्छे आउँदै आएन, अब त मार्छ, किनभने नाटक त देखाउनै पर्यो। 3 बजेतिर मेरो घरमा आइपुग्नु भयो दौडिँदै मदन कृष्ण दाई र हरिवंश दाई, निशा ल तिमीले हेल्प गर्नु पऱ्यो के के। अब मैले न नाटक हेरेको छु न मलाई नाटकको बारेमा थाहा छ, केही थाहा छैन। अनि मलाई त आउँदैन, मैले के गरेर गर्ने त भन्दाखेरि होइन न तिमीले के पनि नगर, खालि यहाँ सोफामा उभ, यहाँ यसरी उभ, यहाँ यसरी उभ भनेर घरमै मेरो सिटिङ रुममै, हाम्रो घरको सिटिङ रुममै उहाँले यता यता उभ्याएर गयो। अनि के भयो भने बस हाँस मात्र भन्नुभयो। अनि दुई तिनवटा डायलग चाहिँ तिमीले ठ्याक्कै ठ्याक्कै यहाँ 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 बोल, अनि भोलि बिहान एकचोटि सिटी हलमा फेरि रिहर्सल गर्छौँ भनेर। त्यति हावाको भरमा अब उहाँहरूलाई आपत छ थाहा छ। अनि मैले भने नाइ मलाई त फेरि त्यो केटी आयो भने फेरि भोलि त मलाई भोलि पो म खेलिदिन्छु, पर्सि त फेरि मलाई निकालिदिन्छ नाइ भनेर भने। अनि होइन होइन अब त्यसले त्यस्तो धोका दिएछ, हामी तिमीलाई नै खेलाउँछौँ, 15 दिन हो, 15 दिन त्यति मद्दत गर भने हुन्छ भने मैले जेनतेन नाटक खेलेँ। त्यसरी फेरि मैले दोस्रो मतलब कमर्सियल नाटक भनौँ न, कमर्सियल्ली मैले त्यसरी खेलेँ। पहिलो टेलिफिल्म फेरि लक्किली मैले फेरि विजय मल्लकै नाटक, नाटक भन्दा पनि कथा भनौँ, जीवन बिमा भन्ने सन्तोष पन्तहरूसँग खेलेँ मैले। त्यसरी खेल्दै गयौँ। त्यसरी टेलिभिजनको त्यति बेला एकदम हुइमा थियो होइन। अनि टेलिभिजनमा मैले खेल्दै गएँ, के भन्छ मदन कृष्णहरू, सरी सन्तोष पन्तहरूसँग खेल्दै गएँ। अनि आरोहणबाट बन्थ्यो, आरोहणबाट पनि गरेँ। पछि बिहा भयो सुनिल पोखरेलजीसँग। नाटक त्यसरी सुरुवात भएको। तर त्यति बेला के थियो भनेदेखि टेलिफिल्म त हामीले त्यति बेला टेलिभिजन आयो अनि खेल्नुपर्छ भन्यो, खेल्यौँ। तर मेन फोकस हाम्रो नाटकै थियो। र सुनिल पोखरेलजी जुन आरोहणको डाइरेक्टर हो उहाँ चाहिँ एनएसडी पढ्न जाँदाखेरि यहाँ नाटक हुँदैन थियो, बिचमा उहाँ बिदामा आउँदाखेरि मात्रै नाटक हुन्थ्यो हाम्रो गुरुकुलमा चाहिँ, आरोहणमा। अनि त्यो बिचबिचमा हामी नाटक खेल्थ्यौँ। पछि उहाँ फर्केर आएपछि चाहिँ नि हामीले ल अब यसलाई नै कन्टिन्यू गर्ने भनेर फ्रेन्च कल्चर सेन्टरमा हामीले कति साल 44 सालमा हामीलाई एउटा सानो अडिटोरियम हामीलाई दियो। अनि हरेक शनिबार हामी नाटक गर्थ्यौँ। महिनामा कहिले 4वटा कहिले 5वटा शनिबार हुन्थ्यो। अनि त्यो सकिएपछि अर्को महिनामा फेरि नयाँ नाटक भन्दाखेरि हामीलाई त त्यो अर्को नाटक यो नाटक सकिनु भ्याएको छैन, अर्को नाटक त फेरि बिचमा रिहर्सल गरिराख्नु पर्थ्यो। अनि हामीले चाहिँ के गर्यो भने मेम्बरसिपमा हामी नाटक देखाउने मेम्बर बनाऊ, मेम्बर बनाएर चाहिँ अब त्यहाँ जम्मा 80-90जना अट्थ्यो, 200जना हामीले उ गऱ्यो भने 4वटा शनिबारलाई 200-250 300जना बनायो भने त्यसरी अट्ने गरेर हामीले गरेको थियौँ। अहिले हामीलाई अझ अचम्म लाग्छ, सानो थियो, यति सानो स्टेज थियो कि हामीले कसरी त्यत्रो नाटक गऱ्यौँ जस्तो लाग्थ्यो। किनभने ठुलो क्यानभासको पनि हामीले गऱ्यौँ, सानो क्यानभासको पनि गऱ्यौँ। त्यहाँ हामीले 44-45 साल 2 वर्ष हामीले गऱ्यौँ। अनि मेम्बर त बने ठिक छ, तर अब यस्तो धनी धनीहरू मेम्बरहरू पनि बने। अब त्यो 200 रुपियाँ अहिले छैन, म पछि दिन्छु है भन्ने 200 रुपियाँ थियो खासमा मतलब मेम्बरसिपको ऊ चाहिँ पैसा चाहिँ। अनि त्यो 200 रुपियाँ मागौँ भने उहाँको त्यो पर्सनालिटी देखेर हामीलाई माग्न अप्ठ्यारो, नमागौँ भने हामीसँग पैसै छैन अब नाटक खेल्नलाई, यस्तो बिजोग। अनि हामी के गर्थ्यौँ भने सूर्य दिदी र म टेलिफिल्म खेल्थ्यौँ, ट्याक्सी फेयर दिन्थ्यो। अनि हामी ट्याक्सीमा जाँदैनथ्यौँ, बस चढ्थ्यौँ, टेम्पो पनि चढ्दैन थियौँ। 15-16 वर्षको उमेरमै मैले उ गरेँ टेलिभिजन, 15 वर्ष जतिको उमेरमै खेलेँ। अनि त्यो एक त उमेरको हिसाबले पनि होला, अर्को चाहिँ त्यो के भन्छ ए कस्तो राम्री भन्दा पनि दङ्ग पर्ने त्यो उमेरले हो खासमा, कस्तो राम्रो तपाईँले गर्नुभएको अथवा कति राम्री, अनि ए तपाईँको टेलिफिल्म हेरेँ यस्तो यस्तो भनेर लाज लाग्थ्यो, तर पनि दङ्ग पर्थ्यो मनमा नै। अनि पछि हुँदै गएपछि त्यो बिस्तारै त्यो हट्दै गयो, मान्छेले चिने पनि अब मतलब नै, अब टेम्पूमा हिँडिरहेछ, ए टेलिफिल्मको कुरा भइरहेछ। अनि त्यति बेला मैले भिडदेखि भिडसम्म खेलेको थिएँ। 2 वर्षको लगातार पुरस्कार पाएँ मैले, एउटा निमित्त नायकबाट बेस्ट एक्ट्रेसमा, एउटा भिडदेखि भिडसम्ममा। अनि जस टपमा थिएँ म। अनि अचानक बिहा भयो, सानो उमेरमै बिहा भयो। अनि त्यसपछि बिहा भएर पनि मैले कन्टिन्यू त अब काम त गरिरहेको थिएँ। बच्चा भएपछि हाम्रो के कुरा भयो भने होइन एकजनाले घर हेर्ने। अनि मेरो बच्चा 2 वर्षसम्म हुँदासम्म मैले टेलिफिल्म खेलेँ। अनि त्यसपछि अनि मलाई के लाग्यो भने बच्चा घरमा राखेर आयो, अब एक्टिङ गरिरहेछ, अनि दिमाग उता हुने कि मेरो छोरा रोइरह होला, दुध खान्थ्यो कि खान्दैन, खाना खान्थ्यो कि खान्दैन, सुत्यो कि सुतेन, त्यसले मम्मी मम्मी भनेर खोजिरह होला। अनि त्यो मलाई के लाग्यो भने यो मैले मेरो एक त प्रोफेसनसँग पनि न्याय गरिरहेको छैन, किनभने चिट गरिरहेको छु, मेरो दिमाग उता छ, म फुल्ली इन्भल्भ भएर मैले एक्टिङ गरिरहेको छुइनँ, त्यो खालि काम चलाउ मात्र, त्यो मेकानिकल्ली मात्र मैले गरिरहेको छु। अनि अर्को चाहिँ यदि तपाईँ एक्टिङ गर्नुहुन्छ भनेदेखि पुरा इन्भल्भ भएर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, दिमाग मनदेखि लिएर सबै त्यहीँ हुनुपर्छ जस्तो लाग्छ। अनि तर मेरो मान्छे शरीर मात्र या दिमाग सबै उता भनेपछि मैले कसरी एक्टिङ गर्थेँ, अनि त्यो भएकोले मैले छोडेँ। अब यो बिचमा हामीले अनि बिचमा नाटकहरू सेलायो, टेलिभिजनले गर्दाखेरि नाटक सेलायो भन्यो, नाटक छैन। अनि हामीले भन्दाखेरि सुनिलजी पनि अब यही पेसाको भएर हामी दुवैजना एउटैमा एकै ठाउँमा काम गर्ने भएकोले उहाँले के भन्नुभयो भने यसो गरौँ, सडक बालबालिकासँग काम गरौँ भन्नुभयो। अनि ठिकै छ, अब नाटक खेलेर त पैसा त आउँदैन थियो भएकै कुरा। अनि टेलिफिल्म खेल्दाखेरि पनि टेलिभिजनमा फिल्म बनाउँदाखेरि पनि कस्तो थियो भने अरूले त्यहीबाट पैसा कमाउँथे, हाम्रो चाहिँ उल्टा हाम्रो खल्तीबाट जान्थ्यो। किनभने भन्दाखेरि हामी कम्प्रोमाइज गर्दैन थियौँ। अनि सुनिलजीले फेरि 1 रुपियाँ खर्च गर्ने ठाउँमा 10 रुपियाँ खर्च गर्नुहुन्थ्यो। अनि मेरो उहाँसँग कहिले कुरै नमिल्ने, ए किन खर्च गरे, नगर्नु न यस्तो, अलिक बचाउँ भन्यो, अह झन् बचाउने त के खल्तीबाट उल्टा जाने। अनि त्यो हुँदाखेरि पनि हामीले टेलिभिजन ल बरु छोडी नै दिउँ, नगरौँ बरु, खल्तीबाट जानुभन्दा भन्ने भयो। अनि सडक बालबालिकासँग हामीले काम गर्न मन लाग्यो, हामीले गऱ्यौँ।
तर प्रब्लम के भयो भने नाटकहरू पनि गऱ्यो उनीहरूको कथाहरू लिएर। प्रब्लम के भयो भनेदेखि अब भोलि जस्तो नाटक आज बच्चाहरू छैन, कहाँ गएर भन्दाखेरि समातेर कुन थानामा छ बच्चालाई त लगेर राखिरहेको छ भने फेरि गयो छुटाएर ल्यायो, अनि भोलि फेरि नाटक गर्ने बेलामा फेरि को गायब। यति हैरान भयौँ हामी कि त्यो थाना धाउँदा धाउँदा हैरान, आफू त्यो त्यहाँ साक्षी बसेर यो बच्चाले चोरेको होइन ल छोडिदेऊ न भनेर गर्दा गर्दा हैरान भयो हामी। अनि हामीले के सोच्यौँ भनेदेखि होइन यो ठिक होइन, यो तरिका चाहिँ अब हामी होस्टेलै खोलौँ भनेर कुरा भयो। त्यति बेला एकजना जापानिज, अहिले मैले नाम बिर्सेँ अहिले तुरुन्तै, जापानिज एकजना हुनुहुन्थ्यो युनिसेफमा। उहाँले के भन्नुभयो भने ठिक छ नि त, तपाईँहरू होस्टेल खोल्ने बच्चाहरूलाई उ गर्ने हो भने तपाईँहरूले राम्रो पनि काम गरिराख्नु भएको छ, ठिक छ। चाइनिज मूलको अमेरिकन हुनुहुन्थ्यो उहाँ। अनि ठिक छ, हामी चाहिँ तपाईँलाई 40% दिन्छौँ, 60% चाहिँ तपाईँहरू लगाउनुहोस् भयो। अनि हामी दङ्ग, ल ठिक छ, 60% हामी लगाए पनि 40% त दिने भयो भनेर हामीले 22जना बच्चाहरू सडक बालबालिकाहरू ल्याएर हामीले राख्यौँ। बालिकाहरूलाई भन्दा पनि त्यो केटा बच्चाहरूलाई ट्रेनिङ दियौँ। उनीहरूले स्कुल स्कुलमा गएर आफ्नो कथाहरू भन्थे। किनभने अनि बिस्तारै हामीले रिसर्च गर्दै गएपछि यस्तो भित्र घुसिने रहेछ, त्यो अन्धकारमा त्यो खाइमा खसेको जस्तो हुँदो रहेछ। उनीहरूको त्यो जिन्दगी, उनीहरूको यति त्यो के भन्छ जालो बुनिएको रहेछ त्यो बच्चाहरूलाई। अनि आफू त्यो एनजिओ आइएनजिओवालाहरूले भागबन्डा लाउने, यति एरियादेखि यति एरियाको मेरो बच्चाहरू भनेर, अनि यति एरियाको चाहिँ मेरो बच्चाहरू भनेर। अनि पशुपतिको त्यो जुत्ता हेर्ने बच्चाहरू थियो त्यति बेला, अब अहिले त थाहा छैन, अहिले त छैन। त्यति बेला बच्चाहरू थिए केटाकेटीहरू। अनि तिनीहरूलाई त्यहाँ अब कसरी प्रस्टिट्युसन चल्ने मन्दिरहरूमा त्यति बेला थाहा भयो। अनि एक वर्षपछि के भयो भन्दाखेरि युनिसेफले पैसा बन्द गरिदियो। अब त्यो बच्चाहरूलाई हामीले त सडकमा फेरि छोड्न मिल्दैन थियो। अब के गर्ने, हामीसँग त पैसा छैन, नाटक पनि गर्दैनथ्यौँ हामी, नाटकबाट पैसा पनि आउँदैन थियो। जो सोचदेखि लिएर उनीहरू सफासुगरीदेखि लिएर फेरि फेरि हुन थालेको थियो। अनि हामीले त्यो सडकमा फेरि पठाउन मनै लागेन, कसरी पठाउने जस्तो लाग्यो। अनि हामीले के भन्यो भने होइन, मैले बल्ल बल्ल सुनसान सबै बेचेर, बिहाको सबै बेचेर सानो एउटा पुतली सडकमा जग्गा किनेको थिएँ त्यो न्यु प्लाजामा। अनि त्यो बेच्थ्यौँ, त्यो बेचेर अनि हामीले त्यो बच्चाहरूलाई एक वर्ष फेरि राख्यौँ। राखेर त्यो वर्षभित्रमा चाहिँ अनि हामीले उनीहरूलाई एक एक ठाउँमा ठेगान लगाइदिने भन्ने कुरा भयो। अनि 22जना छ बच्चाहरू। अनि कतिजनालाई हामीले घर फर्कायौँ कुरा गरेर उनीहरूको ठेगान लिएर, किनभने पहिला त उनीहरूले हामीलाई सडक बालबालिका छ, अब तपाईँहरूले पनि कति त थाहा होला, उनीहरूले पहिला त विश्वासै गर्दैन, अनि विश्वास गरेपछि एकदमै विश्वास गर्छ। अनि उनीहरूको कोड वोड हुन्छ। अनि तपाईँले आज लुगा दिनुभयो नयाँ लुगा भने अहिले पनि यही हालत छ, नयाँ लुगा दियो भनेदेखि जसरी फिल्ममा आउँछ पैसा हप्ता उठाउन आउने त्यसरी नै आउँछ उनीहरूलाई पैसा उठाउन। अनि त्यही भएर इजारको उसमादेखि लिएर कहाँ कहाँ लुकाउँछ उनीहरूले पैसा। अनि लुगा दियो राम्रो ज्याकेट स्याकेट अथवा लुगा दियो टी सर्ट दियो भने त्यो भोलिपल्ट हुँदैन। अनि हामीले भन्छौँ कि यसले बेचेर खायो भने होइन, खासमा त्यो केटाहरू त्यो गुन्डाहरू आएर राति आएर उनीहरूसँग लुटेर लिएर गएर आफूले लाउँछ र पैसा पनि उनीहरूसँग राख्छ। अनि त्यसरी अहिले अब त्यही बच्चाहरू अहिले 5-6 जनाले चाहिँ, एकजनाले त राम्रो एनजिओ आइएनजिओ चलाएको छ, हामीभन्दा एकदम धनी छ, जग्गासँग लिएर पुरा उ गरिरहेको छ, तर सडकको बालबालिकासँगै काम गर्छ। अनि बिचमा त्यो फिल्म सिल्म पनि के के बनायो क्यारे, जे होस् त्यसरी हामीले टुङ्गो लायौँ। तर फेरि हामीलाई मान्छेले के भन्यो भने बालबालिकालाई देखाएर त्यो बच्चाहरूलाई देखाएर हामीले पैसा खायौँ भन्यो। अनि तर कसैले यो त देखेन कि मेरो जग्गा मैले बेचेर कसरी उ गरेको, किनभने हामी त्यति बेला टेलिफिल्म सुटिङ गर्दै थियौँ जेठो छोरा, मलाई धरानबाट फ्लाइटमा चढाएर ल्याएर जग्गा बेचाएको सुनिलजीले बेचेर, अनि त्यो पैसा सबै मैले तिरेको। त्यो जमानामा मैले 1 लाख रुपियाँको 16,000सम्म ब्याज दिएर मैले त्यो बच्चाहरूलाई पालेको थिएँ। दुध किन्नलाई पैसा पनि थिएन, मेरो बच्चा रोइरहेछ, पैसा छैन, के गर्ने त। अनि त्यति बेला लाग्यो है फेरि हामी कस्तो दुनियाँमा बसेर रहेछौँ, मतलब के पेसा अप्नायौँ हामीले, होइन अब चाहिँ यो चाहिँ ठिक होइन, अब हामी यो नाटक साटक छोडछाड गरौँ, अरू नै केही काम गरौँ भन्नेतिर पनि लाग्यो। जहिले पनि फोन गरेँ कि तँ आइज भन्ने, कि इमेलमा तँ भन्ने हैरान गऱ्यो। अनि यहाँ पनि हाम्रो स्थिति त्यस्तो भएकोले अनि मैले के भने सुनिलजीलाई, ल अब चाहिँ भएन, बच्चा पनि ठुलो हुँदैछ, अब हामी जाने अमेरिका भन्यौँ। कागजपत्र सबै पठाइदिउँ, भएभरको कागजपत्र सबै ट्रान्सलेट गरेर पठायौँ, यताउता गऱ्यौँ। भिजा एप्लाई गर्ने भनेर एक हप्ता बाँकी थियो, अब अर्को हप्ता हामी भिजा एप्लाई गर्ने भन्दाखेरि सुनिलजी एक दिन आउनुभयो अनि भन्नुभयो, तिमीले मलाई यत्रो वर्ष साथ दियो, ठिक छ, म मान्छु, अब मलाई जम्मा मलाई एक वर्ष देऊ भन्नुहुन्छ। अनि मैले के भन्नुभयो भनेको, होइन तिमीले मलाई एक वर्ष देऊ, मेरो एकदम इच्छा छ कि एउटा गुरूकुल भनेर नाटक स्कुल खोल्ने, त्यो स्कुल खोलौँ, यदि त्यसबाट पनि हामीले केही गर्न सकेनौँ भनेदेखि तिमीले जे भन्छौ म त्यही गर्न तयार। त भन्दाखेरि अनि नगरपालिकाले ल सहयोग गर्छौँ हामी महानगरपालिकाले, तिमीहरूले कतै ठाउँ खोज भन्नुभयो। अनि अचानक अनि म विराटनगरमा थिएँ, सुनिलजीको फोन आयो, ए निशा ठाउँ पाएँ नि, थाहा छ मलाई त राम्रो लाग्यो, तिमी छिटो आऊ भन्नुभयो। कहाँ भन्दाखेरि यस्तो यस्तो पत्रिकामा दिएको थियो, एउटा डाँडा रहेछ मैती देवीतिर, अनि तर एकदमै जङ्गल छ, त्यसलाई त ठिक गर्नलाई नि टाइम लाग्छ भने। अनि मैले अहिले त ड्रगिस्टहरूको अड्डा रहेछ त्यहाँ भनेर भन्नुभयो। अनि मैले ए हुँदैन त्यसोदेखि भनेको, होइन होइन आउन तिमी पहिला भन्नुभयो। ल भनेर गयौँ, जाए त हो अब त्यो मान्छे डुब्थ्यो यति यति दुई तल्ला जस्तो झ्याङहरू है। अनि त्यो अनि हामीले के भन्यो भने ल ठिक छ नि त भन्यो। अनि न केशवजीलाई लगेर देखायौँ, उहाँले भन्यो ए गजब ठाउँ, ल यसलाई ठिक गऱ्यो भने तिमीहरूलाई हुन्छ, म पैसा दिइहाल्छु तिमीहरूलाई, 2 वर्षको म बाल दिन्छु भन्नुभयो। ल हुन्छ भन्यो। अनि हामीले पहिला हामीसँग काम गर्ने भाइ बहिनीहरू सरिता गिरी, सौगात मल्ल, सुरेश चन्द, यिनीहरू भाइ बहिनीहरूलाई हामीले 7-8 जनालाई बोलायौँ। बोलाएर हामीले के भन्यौँ भने हामी यस्तो यस्तो गुरूकुल भनेर खोल्दैछौँ, जहाँ चाहिँ त्यही बस्नुपर्छ, पहिलाको त्यो पहिला गुरुकुलको जुन नियम हो त्यही नै लागु हुन्छ, सबै काम आफैले गर्ने हो। ल तिमीहरू मन्जुर छ कि छैन, थोरै हामी पैसा दिन्छौँ महिनाको, त्यति बेला कति हामी 1500 कि 2000 रुपियाँ दिन्थ्यौँ, खाना र खालि साबुन टुथपेस्ट किन्नलाई मात्र पुग्थ्यो खानालाई, एक्स्ट्रा केही पनि आउँदैन। स्कलरसिप हामी दिन्छौँ, ल गर्ने हो भन्दाखेरि उनीहरूले ल गर्ने 2 वर्ष होस्, 2 वर्षको हाम्रो पहिला कुरा थियो। 2 वर्ष गरिसकेपछि अनि फेरि भयो भने चाहिँ अनि हामी यसलाई कन्टिन्यू गरौँला भनेर भन्यो। अनि उनीहरूले सोच्यो अनि हुन्छ गर्छौँ। 2 वर्ष हामीले के भनेको थियौँ भनेदेखि एउटा नाटक हामी 1 महिनासम्म गर्नेछौँ र यदि 3 जनाभन्दा 4 जना पनि आयो भने नि दर्शक आयो भने चाहिँ देखाउने, 1 महिना कन्टिन्यू गर्ने। किन भन्दाखेरि दर्शकसम्म हामीलाई पुग्नलाई हाम्रो सोर्स भनेको दर्शकबाट दर्शककैसम्म हो, एडभर्टाइज गर्नलाई यताउता गर्नलाई त हामीसँग पैसा थिएन। अनि हामीले माउथ टु माउथ चाहिँ उ गर्ने हो। अनि उहाँहरूलाई गएर तपाईँहरूले साथीभाइलाई भनिदिनुहोस् भन्थ्यौँ। अनि यसै नै चलिरहेको थियो। अग्निकथा गऱ्यौँ। अनि त्यसपछि डल्स हाउस हामीले गऱ्यौँ। डल्स हाउस गर्दाखेरि एक दिन मैले जम्मा 4 जना दर्शकलाई देखाएँ। अनि त्यति बेला त्यो इङ्ग्लिस डिपार्टमेन्टको एकजना टिचर आएर टियुको प्रोफेसर, अनि उसलाई एकदम लाज भएछ, डल्स हाउस जुन चाहिँ तपाईँहरूको कोर्समा भएको तर 4 जना आएर हेरिरहेछ, त्यत्रो मेहनत लागेको, 2 घन्टा म स्टेजमा कराइरहेको छु, चलिरहेको छु। तर अनि उहाँलाई एकदम लाज भयो। अनि उहाँले के भन्नुभयो भने कस्तो हाम्रो मतलब विडम्बना यस्तो, ल भोलि चाहिँ म सबै टियुकोदेखि लिएर सबै कलेजहरूको उ गर्छु, म सबैलाई भन्छु र हेर्न जानै पर्छ तिमीहरूको कोर्समा छ भनेर भन्छु, हाम्रो चाहिँ यसरी भएन भनेर भन्यो। अनि हामीलाई त्यो के भन्छ मार्केटिङको त्यति आइडिया पनि थिएन खासमा। अनि त्यो डल्स हाउस, अनि त्यो बिचमा के पनि भएको थियो भने डल्स हाउस गर्नु अगाडि डल्स हाउस गर्ने भनेर भनेपछि यो चाहिँ नर्वेजियन नाटक, त्यो जमानामा सेभेन्टिजको बेलामा यो चाहिँ के भन्छ महिला अधिकारको लागि युरोपमा एकदमै ठुलो भूमिका खेलेको यो नाटकले। यो नाटकले गर्दाखेरि पनि मान्छे अहिले पनि मान्छेले के युरोपतिर के भन्छ भने यो अलक्षिण नाटक भन्छ खासमा डल्स हाउसलाई चाहिँ, यो घर भाँडुवा नाटक, अलक्षिण नाटक, यो चाहिँ नाटक गर्नु हुँदैन भन्ने चलन छ। र हामीले त्यति बेला गर्दाखेरि म डेनमार्क पढ्न गएको थिएँ, अनि सुनिलजी त्योभन्दा अगाडि जस्ट अगाडि चाहिँ डेनमार्क जाँदाखेरि ट्रेनिङ दिनलाई जाँदाखेरि उहाँको चाहिँ एकजना डाइरेक्टरसँग भेटघाट भयो, साथी बन्यो। अनि उहाँले चाहिँ अनि नाटक हेरेर त्यो यो के भन्छ इडिपसको 3टा सिरिज त्यहाँ 3 दिन लगातार देखाउने, 3टा सिरिज 3 दिन लगातार त्यसरी देखाएर उ गर्ने। अनि त्यो हेरेर उहाँहरू फर्किराख्दाखेरि चाहिँ कुरै कुरामा अब नेक्स्ट नाटक के त भनेर भन्दाखेरि खै यस्तो खालको नाटक गर्नुपर्छ जुन चाहिँ अलिकति महिला सम्बन्धी होस्, अलिकति अगाडि आओस् यताउता भनेर भन्दाखेरि उहाँहरूले दुवैजनाले डल्स हाउस भन्ने नाम ठ्याक्क आएछ, त डल्स हाउस गरौँ न त भन्ने कुरा भएछ। अनि कुरा के भयो भने डेनमार्कमा डल्स हाउस जुन गरेको, अनि उनीहरूले पनि त्यहाँ गर्ने, हामीले पनि यहाँ गर्ने, अनि त्यहाँको नोरा र यहाँको नोराले एक अर्कासँग कुरा गर्ने, कोअर्डिनेट गर्ने, अनि पछि यहाँ उनीहरूको ग्रुप आउने, अनि जस्तै नोरा नेपाली भयो भने हेल्मर चाहिँ डेनिस राख्ने, किन डायलग त सबै थाहा छ, पहिल्यैदेखि कोअर्डिनेट भएपछि त थाहा हुन्छ। अनि त्यस्तो कुरा गरेर हामीले चाहिँ आधा आधा कलाकार राख्ने भने। तर भयो के भने त्यति बेला सडनली हाम्रो के भयो भने सास भन्ने रोग आयो, अनि यहाँ गल्फ वार पनि भयो, अनि उनीहरू डरायो नआउने भन्ने कुरा भयो, अनि हामीलाई बोलायो, हामी गयौँ, तर हामीले त्यो गर्न सकेनौँ भलै। तर अनि हामीले चाहिँ दुईवटा नाटक लिएर गयौँ, डल्स हाउस र अग्निको कथा। अनि हामीले अग्निको पहिला डल्स हाउस देखायौँ, पछि अनि अग्निको कथा देखायौँ हामीले, किनभने हाम्रो आफ्नो चिज त देखाउनु थियो नै। हामीले गाउँहरूमा इस्युहरू उठाउने, जस्तै अब दाइजोहरू भयो, रक्सी नै खाने मतलब जुवा भयो, अनि त्यो विभिन्न इस्युहरूमा हामीले काम गर्थ्यौँ। तर यो होइन कि हामीले गएर चाहिँ ल रक्सी छोड अथवा दाइजो लिनुहुन्न भन्नुभन्दा पनि उनीहरूलाई नै बिस्तारै बिस्तारै हामीले अडियन्सलाई नै इन्भल्भ गराउँथ्यौँ नाटकमा। उनीहरू नै अनि नाटक खेल्न सुरु गर्थ्यो, डायलग उनीहरू नै आर्टिस्ट हुन्थ्यो पछि लास्टमा गएर, किनभने एकजनालाई बोलाउँथ्यो, ल तपाईँ त्यो केटीको ठाउँमा तपाईँ खेल्नुहोस् त, तपाईँ भएको भएदेखि के गर्नुहुन्थ्यो दाइजोमा आयो अरे अब भनेर त्यसरी हामीले उ गर्थ्यौँ। त्यसमा हामीलाई अलिकति थोरै पैसा आउँथ्यो। अनि के भन्छ एउटा साइकोसिस, मेरो सोलो पर्फर्मेन्स 4.48 साइकोसिस भनेर एउटा ब्रिटिस नाटक मैले मेरो सोलो पर्फर्मेन्स मैले तयार गरेँ। अनि यसरी हाम्रो बिस्तारै बिस्तारै गुरूकुल हामीलाई लागेको थियो कि 5 वर्ष लाग्छ गुरूकुल जहाँ जहाँ आइपुग्नलाई, जुन ठाउँमा हामीले पुऱ्याउने भनेर सोचेको थियौँ कम्तीमा 5 वर्ष लाग्छ जस्तो लागेको थियो। तर यो सबै चिज र अब विदेशीहरूले चाहिँ यो अलक्षिण नाटक भन्यो, तर हाम्रो लागि चाहिँ लक्षणै भयो डल्स हाउस। अनि कोही कोही विद्यार्थीहरू चाहिँ बिचराहरू बसमा चढ्ने पैसा सुद्धा पनि हुँदैन थियो उहाँहरूसँग, उहाँहरू हिँड्दै आउनुहुन्थ्यो गुरुकुलमा नाटक हेर्छु भनेर। अनि हामी के गर्थ्यौँ भने, अनि किनभने भन्दाखेरि बसमा चढ्यो भने त 10 रुपियाँ अथवा 15 रुपियाँ जान्थ्यो, अनि टिकट किन्नलाई त पैसा हुँदैन थियो। अनि बेलुका जाने कसरी, अथवा साथीहरूका कतै सुत्न जानु पर्यो या त त्यसरी पनि नाटक हेर्न आउने भाइ बहिनीहरू हामीले भेट्यौँ। अनि त्यसो हुँदाखेरि चाहिँ नि हामीले आफ्नो खल्तीबाट टिकट चाहिँ किनेरै दिने, सिधै हेर्ने बानी चाहिँ हामीले नगराएको, टिकट किनेरै दिने, तर भलै हामीले आफ्नो खल्तीबाट 10 रुपियाँ छ भने 10 रुपियाँ थपिदिने, तर टिकट चाहिँ किन्ने बानी त्यसरी बसाल्नुपर्छ भनेर। डबली नाटकलाई त्यतिकै रेस्पेक्ट गरिन्थ्यो र डबली नाटकमा केटीहरू त आउँदैन थियो, केटाहरू केटी बनेर खेल्थ्यो। र अनि तर टोल टोलबाट पैसा आफैले उठाएर तिनीहरूको एक्टिभिटी ऊहरू, अनि अब त्यति बेला त गाविस नगरपालिकाहरूले नै पैसा उठाएर अनि त्यो उनीहरूलाई खाजासाजादेखि लिएर सर्टन अमाउन्ट पनि दिएर त्यसरी गरेर रातभरि मतलब राति नाटक सुरु गरिन्थ्यो, 9-10 बजे नाटक। अब त्यति बेला त गाडीहरू पनि हुँदैन थियो, सुनसारमा आनन्दले बसेर सुकुलमा बसेर चारैतिर स्टेज बनाएर ठाउँमा त्यसरी गर्ने पनि थियो। त्यो बेग्लै फेरि त्यो चाहिँ बेग्लै, त्यसमा रेस्पेक्ट बेग्लै हुन्थ्यो। तर नाटक पनि पहिला पहिला चाहिँ नाटक हेर्न आउँदाखेरि परिवारहरूसँग आउँथे मान्छेहरू आफ्नो बच्चाहरूलाई लिएर, अनि सजेर धजेर आउँथे कि सज धजेर एकदमै उनीहरू पार्टीमा जान्ला जस्तो गरेर नाटक हेर्न आउँथे, किनभने त्यो एउटा संस्कार थियो। अनि बिचमा यो कति सालतिर भन्दाखेरि 50-52 साल, 50 साल पनि होइन, त्यही 48 47 48 सालतिर, 48 49 50 सालतिरै हो, नाचघरमा नाटक कस्तो हुन थाल्यो भन्दाखेरि दुई बाउको एक्ली छोरी त्यस्तो खालको नि, अनि कुनी के के भन्ने खालको अलिक दुई अर्थीको नाटकहरू हुन थाल्यो। त्यो हुँदाखेरि अनि मान्छेहरूले आफ्नो परिवारसँग जाँदाखेरि छोराछोरी लिएर गयो बच्चाहरू, अनि अब त्यो गर्दाखेरि मान्छेले नाटकहरू अनि त्यस्तो दुई दो अर्थीको नाटकहरूले गर्दाखेरि बिस्तारै मान्छेहरू अनि पछि हट्न थाले कि नाटक हेर्न जान बन्द भयो। नाटकमा पढे लेखेका राम्रो घरको पनि आउँछन् र यो पनि एकदम सम्मानजनक नै क्षेत्र हो यो नाटक खेल्ने भनेको र नाटक क्षेत्र पनि। अनि नाटक भनेको एउटा काम पनि हो, किनभने हामी पहिला पहिला जस्तै सुनिलजीहरू भयो, अब हामीलाई भयो, अनि के गर्नुहुन्छ भनेर सोध्थे, अनि हामीले नाटक गर्छौँ भन्दाखेरि अनि नाटक त भयो, अनि काम चाहिँ के गर्नुहुन्थ्यो भनेर सोध्थे। मतलब मान्छेलाई लाग्थ्यो कि काम अहिले अब छोड्यो यो 5-7 वर्षबाट मान्छेले छोड्यो सोध्नलाई, नत्र सबैले सोध्थे कि नाटक त गर्नुहुन्छ तर काम चाहिँ के गर्नुहुन्छ, नाटक काम होइन भन्ने थियो कि उहाँहरूलाई। अनि हामीले चाहिँ त्यसैले त्यो चिजलाई अनि हामीले हमेसा जोड्थ्यौँ कि होइन नाटक क्षेत्रमा पढाइ लेखाइ त्यत्तिकै चाहिन्छ, अरू क्षेत्रमा भन्दा पनि अझ धेरै पढ्नुपर्ने हुन्छ, आफूलाई अपडेट राख्नुपर्ने हुन्छ, कहाँ के भइरहेछ, कुन देशमा के नाटक गरिरहेछ, तपाईँले सबै खोतालेर पढिराख्नुहुन्छ। यदि तपाईँले एक महिना पढ्न छाड्नुभयो र अनि बाहिरको गतिविधि थाहा पाउन छाड्नुभयो भने तपाईँ पछाडि एकदमै पर्नुहुन्छ, किनभने भन्दा तपाईँ त अब फेरि सेभेन्टिजकै या सिक्सटिजकै नाटक गर्नु थाल्दै हुन्छ। त्यसैले नि हामीले यो यतातिर हामी स्ट्रगल गरि नै राख्यौँ कि होइन यो नाटक यो पेसा भनेको एकदमै सम्मानपूर्वक हो, यो के भन्छ यहाँ पढे लेख्नु त्यतिकै जरुरी छ र नाटक भनेको राम्रो नाटक यस्तो हुन्छ भनेर। अनि यो बिचमा हामीले विराटनगरमा पनि गुरूकुल चाहिँ खोल्नुपर्छ भनेर कता खोल्ने त भनेर भन्दाखेरि धरानमा गर्ने कि कहाँ गर्ने त भनेर भन्दाखेरि हामीले चाहिँ विराटनगर ठिक छ ठाउँ चाहिँ भनेर विराटनगरमा अनि हामीले नगरपालिकासँग कुरा गरेर नगरपालिकासँग पनि अनि उनीहरूले 25 वर्षको लिजमा हामीलाई विराटनगरमा दियो। र अनि हामीले यहाँको पैसा जोगाएर जुन हामीले कति पैसा चाहिँ हामीले आफ्नो पैसाहरू राखेर लगानी अनि त्यहाँ हामीले हल एउटा बनायौँ, अहिले छँदैछ हाम्रो प्रपर्टी त्यहाँ चाहिँ। र अनि पछि नगरपालिकाको 7 दल भनेर भनेपछि 9 दल आयो, 2 दल अरू थपेको को को थाहा छैन मलाई, याद छैन। यहाँ गुरूकुल हेर्न आयो उनीहरूले, अनि ए तिमीहरूलाई त यति जग्गाले पुग्दै पुग्दैन, हामीले जब 6 कट्ठा मागेको थियौँ, 6 कट्ठाले कहाँ पुग्छ, यत्रो तिमीहरूको ऊ रहेछ, ल पुग्दैन जाऊ तिमीहरू भनेर, अनि तिमीहरूलाई अझ थपेर दिन्छौँ भनेर पहिला 6 कट्ठा 8 कट्ठा दियो, पछि 4 कट्ठा फेरि बढाइदियो, अनि 12 कट्ठा अहिले छ विराटनगरमा चाहिँ। अनि हाम्रो हलहरू छ अहिले, अस्ति भर्खर म गएर आएँ, पूर्वाञ्चल नाटक महोत्सव सुरु भएको छ। सारांश के भन्दाखेरि हामीले त्यति बेला चिया एक एक रुपियाँमा जम्मा गरेर हामीले चिया खाएर यदि स्ट्रगल गरेको चिज अहिले यहाँसम्म आइपुग्यो। अनि फेरि के रे भन्दाखेरि फेरि अब हामी पहिला जिरोमा थियौँ, अहिले फेरि आएर जिरोमा भयो। नाटक भनेको एकदम प्यासन चाहिन्छ तपाईँलाई, या रातारात म पपुलर हुन्छु अथवा रातारात म नेम फेम सबै कमाउँछु भन्ने हुँदैन, वर्षौँ लाग्छ यो ठाउँमा मतलब नाम तपाईँलाई आफूलाई चिनाउन, तपाईँको नाम हुनलाई, ठाउँ बनाउनलाई। म यहाँसम्म आउँदाखेरि आउने बेलामा मेरो कति आँसु बग्यो, मेरो कति मेहनत पर्यो, मैले कति के मात्र सहेँ, मलाई आफूलाई थाहा छ कि म अनि बल्ल म यहाँसम्म आइपुगेको हुँ। र अनि मान्छेले कहिलेकाहीँ चाहिँ कतिले भन्छ कि ए उसको हस्बेन्ड छँदैछ अनि बल्ल अनि यहाँ त सजिलै आइपुग्छ नि भनेर भन्छ। त्यो चाहिँ होइन, सबैले आफ्नो ठाउँ नाटकमा पनि सबैले आफ्नो, तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँले ठाउँ पाउनुहुन्छ, नत्र पाउनुहुन्न। र आज पनि म मेरो डाइरेक्टरलाई के भन्छु भने, डाइरेक्टर प्लस मेरो हस्बेन्डलाई म के भन्छु भने, यदि मैले कुनै दिन राम्रो काम गर्न सकिनँ भने तपाईँले मलाई भोलि नै लात मारेर निकालिदिनुहुन्छ ग्रुपबाट, मलाई थाहा छ। त्यसैले मैले जति सक्दो राम्रो पर्फर्मेन्स दिनुपर्छ। यो चाहिँ एकदम ध्रुव सत्य। 2 दिन तपाईँले चलाउन सक्नुहुन्छ नाटक, मतलब पर्फर्म राम्रो नगरे पनि, तपाईँको एक्टिङ नराम्रो भए पनि 2 दिन तपाईँले तान्नु होला, 2-4 वर्ष तान्न सक्नुहुन्छ, तर बसिराख्न एकदम ठाउँमा पुग्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। यो त छँदैछ। र अनि दुवैजना हामी यही क्षेत्रमा भएकोले अब धेरै स्ट्रगलहरू त छँदैछ।